नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ भोलिदेखि फेरि एउटा जेनरल पब्लिकको निम्ति हैन, नेपालमा रहेका सर्वसाधारण सम्पूर्णको निम्ति चाहिँ फेरि एउटा राम्रो कम्पनीको चाहिँ आइपिओ खुल्दै रहेको छ र त्यसको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। सो कम्पनीले चाहिँ कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र हाम्रो कतिजना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला र त्यो कम्पनीको चाहिँ वित्तीय अवस्थाहरू कस्तो रहेको छ, त्यसको इपिएस कस्तो रहेको छ, त्यसको नेटवर्थ कति रहेको छ, त्यो लगानी गर्न चाहिँ योग्य रहेको छ कि छैन, त्यसको सेकेन्डरी मार्केटमा चाहिँ हामीले कतिसम्म चाहिँ फाइदा कमाउन सक्नेछौँ होइन, र त्यसको रेटिङ कस्तो रहेको छ आदि इत्यादि चाहिँ हामीले सम्पूर्ण मात्रामा चाहिँ आज यस भिडियोमा चर्चा गर्नेछ। र सो कम्पनीमा चाहिँ तपाईँले आवेदन दिन जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यी कुराहरू चाहिँ बुझेर आवेदन दिँदाखेरि चाहिँ तपाईँलाई एकदम उपयुक्त हुने चाहिँ मलाई चाहिँ लाग्दछ। कृपया साथीहरू भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, भोलिदेखि चाहिँ फेरि हाम्रो चाहिँ नयाँ आइपिओ चाहिँ निष्कासन हुन गइरहेको छ र आज चाहिँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स भन्ने लिमिटेड भन्ने कम्पनी खुलेको छ, त्यसको चाहिँ आज अन्तिम दिन रहेको छ है। आज चाहिँ तपाईँले बेलुका 5 बजेसम्म चाहिँ यदि तपाईँले भर्नु भएको छैन भने चाहिँ तुरुन्तै गएर चाहिँ भरिहाल्नु होला। मेरो सेयरको वेबसाइटमा गएर पनि भर्न सक्नुहुनेछ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आवेदन दिन सक्नुहुनेछ। आज अन्तिम दिन रहेको छ। अनि त्यसै गरी चाहिँ अब भोलिदेखि खुल्न लागेको भनेको चाहिँ हाम्रो ओम मेगा श्री फार्मास्युटिकल लिमिटेड भन्ने कम्पनी रहेको छ। यो कम्पनी चाहिँ विशेष गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर भनेको विशेष गरी चाहिँ यसले वस्तुहरू उत्पादन बिक्री गर्छ, वस्तुहरूलाई चाहिँ उत्पादन गर्ने होइन, त्यसपछि त्यसलाई चाहिँ बिक्री वितरण गरेर चाहिँ नाफा कमाउने चाहिँ कम्पनीको चाहिँ मुख्य लक्ष्य हुने गर्दछ है। र नेपालमा चाहिँ प्रायः जस्तो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनीहरू चाहिँ बिस्तारै भर्खर 2-3 वर्षदेखि चाहिँ थुप्रै मात्रामा चाहिँ कम्पनीहरू चाहिँ नयाँ नयाँ कम्पनीहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ नेप्सेमा चाहिँ विविधता हामी देख्न पाउँदछौँ। यसभन्दा अगाडि चाहिँ खालि कमर्सियल ब्याङ्क र तपाईँको हाइड्रो पावरहरू मात्र हुन्थ्यो भने चाहिँ अहिले विभिन्न नयाँ नयाँ कम्पनीहरू जस्तो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा पनि विभिन्न सिमेन्ट कम्पनीहरूसँगै त्यसपछि अन्य नयाँ नयाँ कम्पनीहरू, कृषि कम्पनीहरू, विभिन्न कम्पनीहरू चाहिँ खुलेको छ है। त्यस कारणले गर्दाखेरि यो ओम मेगा श्री फार्मास्युटिकलले पनि विशेष गरी चाहिँ दबाईजन्य वस्तुहरू चाहिँ यसले उत्पादन तथा बिक्री वितरण चाहिँ गर्दै आइरहेको छ। यो कम्पनीको चाहिँ अब मुख्य उद्योग भन्नुपर्दाखेरि चाहिँ हाम्रो चितवन जिल्लाको चाहिँ भरतपुर भन्ने स्थानमा चाहिँ यसको मुख्य उद्योग रहेको छ र यसले चाहिँ विशेष गरी चाहिँ नेपाल होइन औषधि विभागबाट चाहिँ करिब 56 प्रकारको चाहिँ औषधि चाहिँ उत्पादन गर्ने चाहिँ यसले अनुमति पाएको छ भने हाल चाहिँ यस कम्पनीले करिब 32वटा चाहिँ औषधिजन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै चाहिँ आइरहेको छ है। र साथीहरू, यस कम्पनीले अब कति किता आइपिओ निष्कासन गर्दैछ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीको कुल चुक्ता पुँजी भनेको 60 करोड रुपियाँ रहेको छ। 60 करोड रुपियाँको चाहिँ 30%ले हुन आउने चाहिँ रकम बराबरको चाहिँ यसले प्राथमिक सेयर चाहिँ निष्कासन गरेको छ। 60 करोड रुपियाँ मूल्यको 30% चाहिँ पब्लिकमा सेयर जाँदाखेरि त्यसको कुल भनेको करिब 18 करोड अङ्कित 18 करोड रुपियाँ मूल्य बराबरको हुनेछ। 18 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गर्न जाँदाखेरि चाहिँ सो कम्पनीको सेयर चाहिँ खरिद गर्न चाहनेले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ खरिद गर्न सक्नेछन्। करिब यस कम्पनीले चाहिँ 18 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने 18 लाख किता मध्ये चाहिँ यस कम्पनीले यस अगाडि चाहिँ सोको 10%ले हुन आउने करिब 1,80,000 किता चाहिँ नेपालबाट चाहिँ श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको चाहिँ निष्कासन गरिसकेको छ है। निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ। माघ 21 गतेदेखि 5 गतेसम्म, फागुन 5 गतेसम्म चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो होइन, जसमा चाहिँ करिब 51,000 भन्दा बढीको आवेदन परेको थियो भने मात्र जम्मा 18,000 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्न चाहिँ सफल हुनुभएको थियो फरेन इम्प्लोइको कुरा गर्ने हो भने। र त्यसै गरी चाहिँ यस कम्पनीमा चाहिँ अब 5%ले हुन आउने करिब 90,000 किता चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई चाहिँ यो कम्पनीले निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ है। र त्यसै गरी 3% हुन आउने करिब 54,000 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई चाहिँ छुट्याउनु पर्ने नियम रहेको छ र सोही अन्तर्गत चाहिँ यस कम्पनीले छुट्याएर चाहिँ कम्पनीहरूलाई पनि बाँडफाँड गरिसकेको छ भने यस कम्पनीले चाहिँ फाइनल्ली भोलिदेखि चाहिँ तपाईँले करिब जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गर्न गइरहेको छ र त्यो चाहिँ करिब 14,76,000 किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। 14,76,000 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ तपाईँले प्रभु क्यापिटल लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ भने यसलाई चाहिँ यसले रेटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई केयर नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ र यो आइपिओमा चाहिँ केयर नेपालले चाहिँ केयर रेटिङमा चाहिँ केयर एनपी BB- को चाहिँ रेटिङ पाएको छ, जसले गर्दाखेरि लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ हैन। त्यस कारणले गर्दाखेरि यो कम्पनी चाहिँ लगानी गर्नको निम्ति चाहिँ हाम्रो ठिकठाकै रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ हैन। र यस कम्पनीको अब वित्तीय अवस्थाको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ आर्थिक वर्ष 2081-82 चाहिँ करिब 3 करोड 83 लाख रुपियाँ चाहिँ नाफा कमाउने चाहिँ यसले चाहिँ लक्ष्य राखेको छ है। र यसको इपिएस चाहिँ हाल करिब 3 रुपियाँ रहेको छ है। 3 रुपियाँ चाहिँ यसको इपिएस रहेको छ भने नेटवर्थ चाहिँ यसको 90 रुपियाँ रहेको छ है, जुन चाहिँ योभन्दा अघिल्लो वर्षको हुने गर्छ। अघिल्लो वर्षको आर्थिक वर्ष 80-81को अनुसार चाहिँ यसको 90 रुपियाँ रहेको छ र यो अहिलेको चाहिँ अहिलेको तपाईँको यसको नयाँ अडिट आएको छ, त्यो अडिट चाहिँ अहिलेसम्म तपाईँको अडिटेड भएको छैन, अनअडिटेड नै छ है, अपरिष्कृत छ। परिष्कृत भनेको चाहिँ यसको 90 रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको यो कम्पनीको आइपिओ परेको खण्डमा चाहिँ तपाईँको 90 रुपियाँदेखि त्यसको 3 गुणासम्म चाहिँ करिब 270 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। 271 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। साथीहरू, यो कम्पनीमा चाहिँ कति किता आवेदन दिन सकिन्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ तपाईँले न्यूनतम पनि 10 किताको लागि चाहिँ आवेदन दिनुपर्ने हुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 10,000 किताको लागिसम्म आवेदन दिन सक्नुहुनेछ। न्यूनतम पनि तपाईँले 10 किता दिनै पर्यो, त्योभन्दा घटी चाहिँ दिन पाइएन। म्याक्सिमम चाहिँ तपाईँको 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर सबैभन्दा उपयुक्त भनेको कति किता हुनेछ त, कति किता आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँको जम्मा 10 किता आइपिओ दिन पनि सबैलाई मुस्किल रहेको छ हैन, किनकि यस कम्पनीले जम्मा 14,76,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। त्यस कारणले गर्दाखेरि अहिले करिब 19 लाखदेखि 20 लाखजना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुहुन्छ र उहाँहरू सबैलाई चाहिँ आइपिओ पर्न चाहिँ एकदम मुस्किल रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै साथीहरूको मनमा जिज्ञासा होला चाहिँ कि कति आवेदन दिँदा ठिक हुन्छ भन्दाखेरि तपाईँले 10 किता दिनु नै एकदम उपयुक्त हुन्छ, किनकि त्योभन्दा धेरै चाहिँ कसैलाई पनि पर्दैन है र त्योभन्दा धेरै आश नगरे पनि हुन्छ। र धेरै साथीहरूको मनमा चाहिँ प्रश्न हुन्छ कि 10 किता दिँदा होइन, 20 किता दिँदा, 50 किता दिँदा, 100 किता दिँदा, जति धेरै किता दियो त्यति धेरै पर्ने चान्स हुन्छ भन्ने साथीहरूको मनमा जिज्ञासा हुन्छ। त्यस्तो चाहिँ केही पनि हुँदैन है। कतिपय साथीहरूले चाहिँ पहिलो दिन भर्दा, दोस्रो दिन भर्दा, राति भर्दा, बिहान भर्दा आइपिओ पर्ने नपर्ने हुन्छ भन्दा त्यस्तो पनि केही पनि हुँदैन है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जुन दिन भरे पनि, तपाईँले जति भरे पनि, 10 कितै भरे पनि पर्ने चान्स हुन्छ र कसैले 1000 किता भरे पनि त्यसलाई पर्ने चान्स हुँदैन, किनकि यो सबै भाग्यको भरमा पर्छ होइन। यो चाहिँ बाँडफाँड गर्दाखेरि जुन सिस्टम छ, सिस्टमले बाँडफाँड गर्दाखेरि चाहिँ तपाईँको लकी ड्र अनुसार बाँडफाँड गर्ने हो होइन। तपाईँलाई पर्न सक्ने चान्स पनि हुन्छ, पर्न नसक्ने चान्स पनि उत्तिकै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ 10 किता आवेदन दिनु नै एकदम उपयुक्त हुनेछ। र यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट चाहिँ सेयर हात पार्न सफल हुनुहुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले मात्र करिब 14,76,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले यसमा चाहिँ 10 किता चाहिँ अब पर्ने जसलाई दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जम्मा 1,47,600 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ। 1,47,600 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ जम्मा 1,47,600 जना लगानीकर्ताहरूलाई त आइपिओ पर्ने भएकोले अहिले करिब 18 देखि 19 लाखजना लगानीकर्ताहरूले आवेदन दिनुहुन्छ। त्यस कारणले गर्दा पर्न सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। तर न्यून रहेको छ भनेर तपाईँले आइपिओ दिनुभयो भने त पर्दै पर्दैन। तर तपाईँले चाहिँ अब घर फ्यामिलीको चाहिँ सबैजना बरु आफूले 20 किता 30 किता दिने भन्दा पनि तपाईँको घरमा बुवा मम्मी दिदी बहिनी होइन, दाजुभाइहरू श्रीमान श्रीमतीहरू हुनुहुन्छ भने फ्यामिलीमा चाहिँ 5-6 जना लगानीकर्ताहरूको चाहिँ तपाईँले चाहिँ त्यो उहाँहरूको खातामा चाहिँ तपाईँले 1000 रुपियाँ राखेर आसपास चार्ज बाहेक चाहिँ आसपास चार्ज तपाईँ 5 रुपियाँ लिन्छ होइन, 105 रुपियाँ जति चाहिँ खातामा राखेर 10 किताको लागि चाहिँ आवेदन दिनुभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ 5-6 जनाको लागि चाहिँ आवेदन दिनुभएको खण्डमा चाहिँ 1-2 जनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै हुन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ सकेसम्म चाहिँ सम्पूर्ण फ्यामिलीबाट चाहिँ आवेदन दिनु चाहिँ एकदम उपयुक्त हुनेछ। र यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ गैर आवासीय नेपाली NRN भन्छौँ जसलाई हामी, उहाँहरूको र विशेष गरी चाहिँ औषधि व्यवसायमा चाहिँ विशेषज्ञ हासिल गरेका व्यक्तिहरू र विशेषज्ञ डाक्टरहरूको आबद्ध भई EU pharmaceutical technical चाहिँ प्रविधिबाट चाहिँ यस कम्पनीले चाहिँ हाल चाहिँ औषधिहरू चाहिँ जन्य वस्तुहरू चाहिँ उत्पादन गरेर बिक्री लक्ष्य गर्ने। र यो कम्पनीको पनि तपाईँले चाहिँ जसरी गार्जियन माइक्रो लाइफ इन्सुरेन्सहरू सेक्टरको कम्पनी रहेको छ, त्यस्तै यो कम्पनी पनि लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसले सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ फाइदा दिन सक्ने सम्भावना चाहिँ रहेको छ है। करिब 600 देखि 800 रुपियाँ त न्यूनतम पनि यसको प्रति किता पुग्न सक्ने सम्भावना रहेको छ भने नेप्से राम्रो भएको खण्डमा चाहिँ तपाईँले 10,000 रुपियाँसम्म पनि 1,000 रुपियाँ लगानी गरेर चाहिँ सजिलै चाहिँ 10,000 रुपियाँसम्म चाहिँ कमाउन सक्ने चाहिँ यो एउटा सुनौलो अवसर चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ कहिलेदेखि आवेदन दिन सकिन्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले भोलिदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ। भोलि ब्याङ्किङ समय 10 बजेदेखि चाहिँ 27 गते चाहिँ भोलि 10 बजेदेखि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। मेरो सेयरको वेबसाइटबाट पनि आवेदन दिन सक्नुहुनेछ भने कुनै पनि नजिकै रहेको वित्तीय संस्थामा गएर पनि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ भने चाहिँ यसको चाहिँ अन्तिम मिति चाहिँ चैत्र 3 गतेसम्म चाहिँ बेलुकाको 5 बजेसम्म चाहिँ तपाईँले आवेदन दिइसक्नुपर्ने हुनेछ भने अब धेरै साथीहरूको मनमा चाहिँ जिज्ञासा हुन्छ कि फरेन इम्प्लोइको साथीहरूले धेरैले आवेदन दिनुभएको होला, उहाँहरूलाई कतिलाई परेको होला, परेकोहरूले त भर्नै परेन होइन, परेकोहरूले अब यसमा भर्दाखेरि चाहिँ भेरिफाइड हुन्छ तर पर्दैन। अब यदि तपाईँलाई नपरेको छ भने चाहिँ तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ है, आवेदन दिन चाहिँ सक्नुहुनेछ र जसमा चाहिँ तपाईँलाई पर्न सक्ने चान्स पनि हुनेछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँलाई चाहिँ फरेनबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई यदि आइपिएसभन्दा अगाडि परेको छैन भने चाहिँ तपाईँले यो जेनरलमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। आवेदन दिँदाखेरि चाहिँ तपाईँलाई भेरिफाइड भएर पढ्न सक्ने चान्स पनि हुनेछ। त्यस कारणले तपाईँलाई यदि फरेन कोटाबाट परेको छैन भने जेनरल कोटाबाट पनि आवेदन दिन सक्नुहुनेछ। साथीहरू, ओमेगा श्री फार्मास्युटिकल लिमिटेडको बारेमा चाहिँ यही नै विस्तृत जानकारी कुराहरू रहेको थियो होइन। तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ र फरेन इम्प्लोइबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ यो कम्पनीमा कति किता आवेदन परेको छ अवश्य कमेन्ट गर्नुहोला होइन। र तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ कति किता आवेदन दिने निर्णय गर्नुभएको छ होइन, यो कम्पनीको बारेमा के जिज्ञासा रहेको छ र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो नि कमेन्ट गर्नुहोला।